तरिकाले पुरै हिलो हेर्नु न, आम्मामा। टक्क पारामा अहिले भाँडा देखेँ है। आम्मा। कति क्लास पढ्छ भएको?
फेल होइन।
ट्रायलमा।
सम्बन्धित निकायको ध्यान आकर्षण
हो कि किन भन्नु त, मैले के झुटो बोलेँ?
मेकअप केही लाउँदैन।
ए, पढेको बिल्डिङ है बबाल। So guys, good morning everyone, new day with new vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। हिजो राइड चाहिँ बबाल भयो होइन। चितलाङमा अब हुन्छ नि त अलिकता त झर्ना नि पुग्यो होइन। झर्ना यस्तो दामी थियो, तर मान्छेहरू चाहिँ धेरै नै थियो शनिबार भएर आखिरमा होइन। म चाहिँ फ्रेस भएँ अनि टक्क पारेर नुहाएँ। अब बाइकलाई नै धुनुपर्ने छ। बाइक यस्तो फोहोर भएको नि आम्मामा, पुरै हिलो के। बेलुकातिर आउँदाखेरि पानी पऱ्यो होइन, दामी तरिकाले। बाटो त्यत्तिकै चिप्लो चिप्लो थियो, तर त्यति धेरै चिप्लो पनि थिएन। जस पानी परेको त्यो बेलुका त पानी पऱ्यो होइन, खासमा बेलुका पानी परेर अनि त्यसपछि चाहिँ अलिकता पानीहरू रोडतिर पुरै उठ्यो अनि बाइक नै अलिक पुरै हिलो हिलो भएको छ कि। सो त्यही भएर नि बाइकलाई धुनुपर्ने छ। म त फ्रेस भएँ, तर लुगाहरू धुन बाँकी नै छ गाइज। पुरै हिलो छ कि लुगाहरू, अनि धुलो नि कस्तो धुलो धुलो धुवा उडिरहेको थियो। सो त्यही हो गाइज, अब फ्रेस भइन्छ है। गाइज, खानासाना खाएँ, टक्क पारामा बाटामा चाहिँ पानी हालेर टक्क पारामा बाइक धुनु पऱ्यो। अब त्यही 5-10 मिनट लाग्छ गाइज। अनि त्यसपछि चाहिँ लाइसेन्स लिनलाई जानु पऱ्यो टक्क पारामा। बबाल भएको छ गाइज, बाइकको हालत त दामी भइरहेको हेर्न सक्नुहुन्छ। ए पुरै हिलो हिलो हिलोले कुकुरले फेरि यति पिसाब भइरहेको साइकल बट कुकुर छ क्या यहाँनिर, पप्पी छ, तर यसलाई नुहाइदिन्न के। आमा कति फोहोर हो क्या। घरबेटी कुत्ता के, घरबेटी कुत्ता हुन्छ नि, पाल्न नसक्नेले किन पाले होला कुन्नि। ओए पुरै के भयो हेर्नु न आमामा चाहिँ त है पुरै सुक्खा राम भएर रहेछ कि हिजो पानीले। अनि टक्क भएर अहिले धुनु पऱ्यो नाइस तरिकाले। पुरै हिलो हेर्नु न आमामा। सो गाइज, घाम लागिसकेको छ अलरेडी। नम्बर प्लेट त केही देखिरहेको छैन रहेछ हिलोले गाइज है। हाई हाई हाई, जे होस् माथितिर नि यस्तै हो कि, पानी परेपछि त्यस्तै हुन्छ नि त गाइज। अब सो भन्न सकिन्न राइट। अब धुनु पऱ्यो दामी तर त्यसपछि निट एन्ड क्लिन भइसकेपछि निस्कनु पऱ्यो। हो को सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भाँडा माझिरहेको छ है। फोटो गर्ने होला होइन, यो भिडियो बनाउने होला नि त।
त्यस्तो भनेर के
अघि भ्लगमा आउँछु भने होइन। सो टक्क पारामा अहिले भाँडा माझ्दैछ हो। जे होस् है क्युटी, केटीहरूको पोज नै यस्तै हुन्छ क्या, तर चाहिँ राम्रै देखिनलाई कि फेरि गर त। म चाहिँ बाहिरतिर ठ्याक्क पारामा फिनाइल हाल्ने प्लान छ होइन, अनि चोरेर हाल्ने गाइस टक्क पारामा। यहाँतिर बाइकले टक्क रेडी छ, पानी यहाँ हाल्ने हो। नाइस। सो गाइज हेर्न सक्नुहुन्छ, मैले चाहिँ फिनाइल हालेँ होइन। अब टक्क पारामा वास गर्ने हो दामी। राइट, पप्पी यहीँ नजिक छ मेरो अगाडि। पप्पी के छ यहाँ? Let's check it out, boys. माछा। है साइकल ओ साइकल ठिकै अति। सो गाइज लुक, बाइकको अहिले न्यू कन्डिसन हेर्न सक्नुहुन्छ। आधी घन्टा लगाएर कपारमा जोइन्ट क्लिनिङ गरेँ, यो दामी देखिन लाग्छ। पसिना आइसक्यो गाइज दामी तरिकाले। अब टक्क भएर यहाँबाट लाइसेन्स ल्याउन निस्कने हो, त्यसपछि 1500 तिर्नुपर्छ। सो 1500 आज चाहिँ गायब भयो होइन लाइसेन्सको लागि, यतिको त भइहाल्छ अब। सो हेर्नुहोस् बाइकको बाइक लुक्स।
फाइनली म चाहिँ अब निस्कन लागेको। फाइनल लाइसेन्स आइसक्यो त होइन, अनि त्यसपछि किन बस्ने भन्ने कुरा हुन्छ। सो त्यही भएर गाइज बाइकलाई दामी तरिकाले धोयो बिहान। अब टक्क पारामा निस्कनु पऱ्यो। हाइट तेल नै हाल्नुपर्ने छ है, गाह्रो छ गाइज। हाई सो हेर्नु न, म चाबेल जानुपर्ने छ, अनि त्यहाँबाट चाहिँ हुन्छ नि म चाहिँ चाबेल जान लागेको थिएँ, तर ट्याक्क यहाँ दाइ हुनुहुन्छ, अनि दाइलाई पनि लगेर जाउँ भनेको दिसभरि बस्नुहुन्छ। सो त्यही भएर एक्लै जानुभन्दा त होइन अलिकता दाइलाई लगेर जाँदा जे होस् ठिक हुन्छ यत्तिकै। अब हाई भन न टक्क म चाहिँ है नानीहरू क्युटी क्युटी। नाम के हो तिम्रो? क्रिसा। हाइट के छ अनि?
अनि भान्जी हो मेरो नाम।
औ भान्जी भन्छ है सबैले। अनि तिम्रो चाहिँ?
गरिस मामाले
प्रियासा। यहाँ आऊ, यहाँ आउनु।
माथि भान्जी।
अनि त्यहाँ चाहिँ किन गएको नि हो? यहाँ टक्क क्यामेरामा आउने कि अब आफ्नो नाम दिने। कति राम्रो देखियो है। आम्मो कति क्लास पढ्छौ रे?
युकेजीमा चाहिँ।
युकेजी, उहाँ एउटा चाहिँ 3 होइन? राइट। दिसभरि रुममै बस्यो, नुहायो आज?
हिजो।
हिजो नुहाएको? ए आज कतै घुम्न गएनौ? अनि अरू ठिक छ नि है? दिसभरि रुममै बसेर केही भन न, त्यहाँ केही भन न।
स्कुलमा खाजा।
हो त्यहाँ भन न, त्यहाँ अनि
स्कुलमा खाजा दिन्छन्।
खाजा दिन्छन्, अरू के के दिन्छन्?
स्कुलमा मासु भात,
मासु भात, अरू के के दिन्छ?
अनि हिजो तरकारी चिउरा, अनि
अरू के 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 छ नि भाइ?
फेरि भात स्कुलमा, अनि पैसा भए चाहिँ हामी खानेकुरा किन्छौँ।
ए यो चाहिँ माथि नगर तल हो, त्यस्तो लाज लाग्दैन? लाग्छ नि है। हो त्यही भएर माथि गर्ने। ल बाई बाई। लौ चबी हाई। हाम्रो भाइ के छ अनि? सन्चै? बालसाल पारेर बाल काट्नु भन्दैन स्कुलले, यसको काट्नु नि भन्दा आफ्नो चोइस अनुसार पाल्ने होइन बाल त काट्नु भन्दा के भाइ? कस्तो ह्यान्सी देखिरह। दाइले भने यत्रो पालेको छ, भाइले भने पाल्न नहुने भनाइ हुन्छ नि त, हो कि होइन भन त? हो त्यो हो रियालिटी। सो अब जान लाग्यो हामी यहाँबाट। अरे के भयो? ए काट्नु भन्दा के यस्तो ह्यान्डसम देखिरहेको केटीहरू कति छ भन्नु त एकछिन। कति छ भन न एकछिन, त्यही भए नि केटी होला। हैट भयो निस्कौँ। सो निस्कन लाग्यो हामी। सो गाइज फुटसल खेलौँला नि बिस्तारै, के छ र, खेल्ने मान्छेहरू हुनु पऱ्यो नि त, त्यही भएर मान्छेहरू पनि चाहिन्छ क्या त।
हाम्रो टिम बनाउन पर्यो, अर्को ओपोनेन्ट त छ।
ए भइहाल्छ ओपन। सो गाइज हेर्न सक्नुहुन्छ टक्क पारामा टक्क लाइसेन्स लिन जान लाग्यो। 1500 तिर्नै पऱ्यो त अब लाइसेन्सको लागि। हा 1500
आजबाट लाइसेन्स निस्क्यो नि।
आजबाट लाइसेन्स नि निस्क्यो गाइज फाइनली। अब त हैट कुदाउन नि पाइयो नि त होइन बाइक नि इजिली।
तेरो नागरिकताबाट सिम झिक्या है?
अँ
हो, त्यहाँबाट अब नागरिक एप अहिले पुरै अहिले गरौँ न त।
मैले लगइन गरेको छु नागरिक एप, ल गरेको छु।
गरे है?
अँ तर त्यहाँ उहाँमा चाहिँ अब हुन्छ नि त लाइसेन्समा चाहिँ अर्को सिम छ कि नम्बरमा, त्यही भएर त्यहाँमा एड गर्नु मिल्छ हो।
त्यसो
ए भइहाल्छ त्यसो भए ल। हामी चाहिँ
लाइसेन्स त्यहीँ हो क्या, खासमा देखाउने चिट सिट पनि त्यसैमा हान्छ क्या, बिलबुक गर्छ।
अँ हो। सो गाइस अरू केही नफाइदा भयो भने नागरिक एपमा चाहिँ चिट सिट त्यहीँमा हान्न मिल्छ, कागजातहरू केही दिनु पर्दैन।
होइन, बिलबुक सिलबुक लिन झ्याउ हुन्छ नि त, त्यसैमा हानिदिएपछि अनलाइन पे गर्यो।
हो अँ सकि होइन राइट। सो त्यहाँमा चाहिँ सजिलो छ, नागरिक एप भएको एउटा फाइदा हो गाइज। बिलबुक सिलबुक केही दिनु पर्दैन, अनि टक्क पारामा हान्यो निस्क्यो। सो यो चाहिँ मेन रोडमा पुगिसक्यौँ। राइट बबाल पिकअप दिन्छ यसले चाहिँ। आमामा गर्मी दामी गर्मी बढिरहेको छ है दाइ, गर्मी चाहिँ वाइल्ड बढिरहेको छ काठमाडौँतिर बबाल। राइट है हाय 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 माथिबाट घुमेर गइदिउँ, एक मिनट त कसले बस्छ ओइ।
ट्राफिकले ल्याङ हानिदिन्छ फेरि। घुमेरै जाऊँ है। तपाईँ कालो हुनु दिनु, तपाईँले कालो हुनु दिन्न क्या म।
यहाँबाट कताबाट हो बाटो?
कतै छैन बाटो,
माथि हस्पिटलबाट
यसै घुमिदिने भने के
घुम्न त ल्याङ हुन्छ, माथिबाट घुमाउन
आइरहेको पछाडि
छैन,
त। अब सर्टकट भयो नि त टक्क पारामा होइन। त्यस्तो लङ कट चाहिँ कसले अप्नाउँछ है यस्तो गर्मीमा छ गाइस। फेरि वेट गर्नु पऱ्यो 2 मिनटको टाइम थियो, अनि त्यही भएर निस्किदिएको।
भाइरल हुन्छ यो।
भाइरल नै हुन्छ। ट्राफिकले समाते त ल्याङ गर्छ फेरि, थाहा हुन्न ट्राफिकलाई होइन। यस्तो मान्छेहरू कति हुन्छ कति हुन्छ, अनि त्यही भएर हाइट 126 सेकेन्ड छ कि, त्यही भएर नि हाइट। है 26मा त छाला साला पुरै डर्छ हो दाइ, लुगा सुगा सब हुन्छ। सँगसँगै अनि हाइट यसले साइको माथिबाट हान, तल नि छ नि त, ओभरटेक हानिरहेको कि यसले साइडबाटै, त्यही भएर हो। फेरि यसले तल जान्छ है यो। आमामा guys let's go. त्यो तिनजना छ त्यो स्कुटरमा हाइट, एउटा नानी बच्चा। ओए दाइ मैले त त्यो अरू केही ल्याएन त यार।
अँ यार रसिद ल्याइन।
अँ केही ल्याउनु बिर्सेँ,
ल
अब के गर्ने। त्यो रसी ससी छोटेर म गएको रहेछु, अनि ट्याक्क पारेर अब रसी ल्याउन जान लागेको। तल साइडमा घुमाउनु न के छ र, हेर्न सक्नुहुन्छ मेरो बाइक है चलाइरह है दाइले, चलाउँछ, उसको लाइसेन्स छ, अब केही भएन यत्तिको त भइहाल्छ होइन। लुक्स क्या दामी देखिरहेको नि बाइकको, नाइस। हाइट पुगेन क्या अरू जेसुकै होस्, तपाईँको हाइट चाहिँ भएन क्या, हाइट भएन, हाइट अरू जेसुकै होस्। ठ्याक्क हामी यहाँ पुगिसक्यौँ, मैले ठ्याक्क सम्झेँ क्या, अनि त्यो रसी ससी त्यो नागरिकता नि ल्याउनु पर्ने रहेछ, मैले छुट्याइदिएँ गाइज। सो ठिक छ, केही छैन। घुमाउने होइन, कहाँबाट घुमाउने त अनि? आम्मा हेर्न सक्नुहुन्छ यो चक्र यहाँ ट्याक्क अगाडि ठ्याक्कै मामाहरू जाँदै हुँदो रहेछ, म अर्को ठाउँमा हेरेर आएको झन्डै ठोक्काइदिएँ त मामाहरूलाई दाइले है, गाह्रो हुँदैन थियो। आम्मा हेर्नु न, मर्करी होटल भन्ने यहीँ छ गाइज। है कति हो लाइन पनि है, बबाल गाइज। अहिले त दामी देखिरहेको रोडहरू है, हेर्नु न है। दामी धुलो धुवा आइरह गाइज, पोल्युसन त बबाल फालिरह है, बबाल बबाल।
फालिरहेको क्या, ट्रकले फालिरहेको क्या।
त्यही त ट्रकले गर्दा, त्यो चक्काले गर्दा के पाङ्काले गर्दा। गाइज टाइम वेस्टका लागि हामी यहाँ टक्क पार्कमा आइसक्यौँ अहिले है। हेर्नु न भित्रतिर है, गर्मी त दामी भइरह, अलिकता पार्क टाइपको रहेछ, मैले फर्स्ट टाइम देखेको है, बबाल देखिरहेको छु। शीतलमा बस्ने हो गाइज अब।
हेर्न अहिले धुलो यस्तरी फाल्यो नि।
अनि धुवा त दामी छ नि त, अनि त्यही भएर है। हिजो कस्तो भएको थियो चितलाङतिर के थाहा तपाईँलाई है। भित्रतिर हेर्न सक्नुहुन्छ पार्कतिर बबाल छ, त्यहाँतिर ड्राई पिकनिक भइरह, अनि यहाँतिर पुरै हरियाली छ, तर घाम लागेको छ दामी तरिकाले। हैट घाम लाग्यो भने के गर्ने, मैले व्हाइटमा लगाएको छु, तर व्हाइटले त त्यति घाम त सस्दैन होइन। अनि फुलहरू हेर्नु है, है फुलहरू त दामी नै रहेछ है। हेर्नु न पार्क जस्ट गुड, केही छैन टक्क। जे होस् अब बस्ने टाइपको चाहिँ ठिकै रहेछ है दाइ, टक्क बसौँ उता शीतल टाइपमा होइन, अनि टक्क पारामा निस्कौँला। सो गाइज हेर्न सक्नुहुन्छ दामी तरिकाले शीतल छ भित्रतिर, नाइस। क्यामेराबाट फोटोसोटो खिच्ने रहेछ है, तर फाइदा नै हुन्छ क्यामेराबाट फोटो खिचे नि अलिकता हुन्छ नि, त्यत्तिकै 100 रुपियाँ आइहाल्छ एक मान्छेबाट है।
कहाँ
भित्रतिर हेरेर हरियाली छ, दामी जङ्गल हेर्न सक्नुहुन्छ, बबाल छ है।
बाहिर
फाइनली हेर्न सक्नुहुन्छ। म त कालो भइसकेँ त हिजो चितलाङ गएको, अस्ति घुमेको घुमेको छु काठमाडौँभरि नि है। कति गोरो हुनुहुन्छ, आमा दामी गोरो हुनुहुन्छ है। फेरि बादल लागिरह, छाया के हो पिम्पल आयो हो गालाभरि है।
यहाँ
भएन यो त लेडिज स्टाइल भयो नि त अलिकता दाइ, त्यही भएर त गोरो देखिनु भएन, नत्र त कहाँ हुन्थ्यो त। मेकअप सेकअप दल्नुहुन्छ होला अलिकता, भइहाल्छ होइन। हो कि किन भन्नु त, मैले के झुटो बोलेँ?
मेकअप केही लाउँदैन मतलब।
ए यो त लेडिजको हो नि त, कसले गर्लफ्रेन्डले दिनुभएको थियो होला, गर्लफ्रेन्डले नै दिएको थियो।
अञ्जलीको
सो ठिक छ है, हामीलाई दिने मान्छे कोही छैन, के गर्ने, आफू सिङ्गल परियो। ए दामी पार्क छ है। तलतिर एउटा ग्राउन्ड छ, ठिक छ। कुन ग्राउन्ड हो, फुटबल ग्राउन्ड हो के हो खै,
आर्मी।
आर्मीकै हो जस्तो ला। सो गाइज फाइनली अब रसिद लग्न जान लाग्यौँ। फोटोसोटो हान्यौँ अहिले छँदा, भिडियो सिडियो बनायौँ, गोप्रोबाट जोस दामी आइरहेको थियो होइन। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यू है, घाममा टक्क परेर शीतल छ दामी तरिकाले। बच्चाहरूको खेलाउनेवाला पनि रहेछ है। आम्मा।
यस प्रकारले एक वर्षसम्म लाइसेन्स बिना काठमाडौँ जिल्लामा बाइक स्कुटर कुदाइराख्ने भएकोले नेपाल प्रहरी तथा ट्राफिक प्रहरी सम्बन्धित निकायको ध्यान आकर्षण होस्। बन्द भइआएको भए
होइन होला। सो गाइज लाइसेन्स लिन गएको आज बन्द रहेछ, आइतबार रहेछ नि त। मैले त अलिकता हुन्छ नि त अब आइतबार दिनको बारेमा थाहा नै हुन्न गाइज, यहीँबाट लग्नु पर्थ्यो टक्क पारामा, बेकार भयो क्या खालि।
पहिलाकै जस्तो भयो क्या। तर पनि लाइसेन्स लिन आएको थियो क्या,
हजुर हुनसक्छ आज आइतबार के फिक्स नै थाहा नै भएन कि आज के भयो के भयो है। नत्र त अब कलेज पढ्दाखेरि थाहा हुन्थ्यो नि त होइन, कलेज पनि सकियो माथिबाटै हो त।
यहाँबाट भित्र हो, यहाँबाट हो
सो अब यही नै हो गाइज, भ्लग आजको लागि यति नै हुन्छ होला।
लाइसेन्स।
सो भोलि लाइसेन्स आएपछि म लाइसेन्स देखाइहाल्ने छु तपाईँहरूलाई है। फर्स्ट टाइममै ट्रायलमा पास भएको मान्छे मै होला कि गाइज। दाइ त कतिचोटि फेल हुनुभएको
फेल होइन,
ट्रायलमा?
एकचोटि फेल
ए एकचोटि त फेल हुनुभएको रहेछ नि त, गियर हाई भयो नि त दाइको।
लिखितमा।
लिखितमा म त फेल भएन है, फेल भएन है, फेल भएन, ट्रायलमा पास हो सिधै म त गाइज। फर्स्ट टाइममै ट्रायलमा पास भयो अनि मस्तले लाइसेन्स लिन आएको त बन्द रहेछ कि अब भोलि के। हेर्न न बाल त दामी उडाइरहेको छ गाइज, केही छैन। स्पिड ब्रेकर छ यहाँतिर, अनि त्यही गाह्रो छ अलिकता, बबाल हावा लागिरहेको छ है। गर्मी भए हो
मलाई
आम्मा, केटीहरूलाई भने कि केटीहरूलाई चाहिँ। Let's go, अब रुममा जाने हो गाइस। सो आजको भ्लग चाहिँ यति नै। बिहान बिहान मलाई लागिरहेको थियो केही त केही गडबड हुन्छ भनेर कि,
दुईचोटि गडबड भयो।
फेरि फेरि एकचोटि त्यो मगाउनु पर्यो है, मगाएर फेरि झ्याउ है। है हाय हाय हाय, अगाडि ट्रक बस गाइस, बस कुना कुना नि बस चल्छ काठमाडौँभित्र त भन्न सकिन्न। है कुदायो कुदायो है, कुदाउनु हुन्न यसरी है। आम्मा तपाईँको हाइट पुग्दैन, त्यही गाह्रो छ दाइ, हो कि होइन भन्नु त? नत्र बाइक चलाउने सोख त सबैलाई हुन्छ कि, हाइट सानोदेखि ठुलोलाई। हाइट अर्कै ठाउँ पुगिसक्यौँ गाइज। आम्मा हाई let's go.
चाहिँ आजको लागि यति नै एन्डिङ हुन्छ होला। So thanks for watching everyone guys. So guys, मोरनको building है, मोर्गनको हामी पढेको बिल्डिङ है, बबाले बनाइदिया रहेछ है, भन्न सकिन्न।
कलेज।
ब्याचलरको यहाँ हो अनि त्यही मोरनको यहाँ।